अनौठो यो।
गुड मर्निङ, नमस्ते हो सबैजना, सन्चै हुनुहुन्छ होला। अनि welcome to my vlog after long time. धेरै दिनपछि आज भ्लग गर्न जाँदैछु होइन। अनि त्यस्तै हो, कहिलेकाहीँ आफ्नो कामको व्यस्तता अनि ओभर थिङ्किङ केही भइरहेको हुन्छ र मैले समय दिन पाएको थिइनँ। अनि मेरो फोनको पनि हल्का प्रब्लम भइरहेको अनि मैले भिडियोहरू हाल्न पाएको थिइनँ। अब सायद म कन्टिन्यू हाल्छु होला। अहिले चाहिँ अलिक मेरो फोनको कन्डिसन पनि ठिक भइरहेछ, अनि त्यही भएर अनि इन्जोय गरिदिनु होला, जस्तो हुन्छ त्यस्तै होइन। अनि आज चाहिँ उठेर मुखसुख धोएर भर्खर उठेर ड्रेस स्रेस लगाएर ड्युटी जान लागेको। अनि यस्तै छ हाम्रो रुमको हाल, ए किचनको हालत त्यस्तै छ। केटाहरूले चिया सिया पकाएर खाएछ होइन। यहाँ चाहिँ च्यारङ च्यारङ गर्दैछ। अनि अब यसलाई पुसपास गरेर जानुपर्ने हुन्छ। अनि आर्मीको जस्तो ट्रेनिङ भइरहेछ, बिहान उठ्यो ड्युटी गयो होइन, अनि बेलुका आयो सुत्यो होइन, लास्ट हुन्छ होइन। अनि हाम्रो नयाँ केटाहरूलाई कोही पनि विदेशदेखि आउँदै हुनुहुन्छ भने म चाहिँ के भन्न चाहन्छु भने
2 hours later.
आफ्नो सामग्री त रेडी हाल्नै पऱ्यो होइन, क्याप होइन, यसरी लगाएर काम गर्नुपर्ने हुन्छ। यति भएपछि हाम्रो दारी पनि झरेन अनि कपालहरू त झर्ने चान्सै भएन होइन। त्यही भएर चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ त्यो। अनि म तल जान्छु, अनि गाडीहरू पनि त्यहाँ बसिरहेको हुन्छ, मान्छेहरू पनि टन्नै हुन्छन् त्यहाँ। हामी सायद एउटा सानो सानो बिहेको टोली नै हुन्छौँ, 15-20 जना जति चाहिँ हामी ड्युटी जाने हुन्छौँ होइन टोली। अनि यो चाहिँ ह्यान्ड स्लिप हो, यहाँ लाउनु पर्ने हुन्छ होइन, यहाँ पनि लाउनु पर्ने हुन्छ। सायद हाम्रो केही देखिन्न, ह्यान्ड ग्लोभ्स हुन्छ होइन। ड्युटीमा चाहिँ यस्तै छ होइन। अनि त्यही हो केटा हो, म भन्छु होइन, धेरै बुझ्नु के तिमीहरूले, सरी होइन तिमीहरू भने होइन, केटाहरूलाई दिदीबहिनीहरूलाई तपाईँहरूले आउँदाखेरि चाहिँ ब्युटी पार्लर बाहेक अरू काममा नआउनु होला। अनि केटाहरू आउने हुनेछ भने चाहिँ किचनमा आउनु होला, अरू काममा भन्दा पनि किचन भनेको रेस्टुरेन्ट भनेको चाहिँ यस्तो हो कि यस्तो अपर्च्युनिटी हामीले धेरै पाइरहेको क्या। यदि किचनमा हजुरहरूले केही काम सिक्नु भएको छ भने हजुरहरूले चाहिँ भोलि गएर पनि अर्को ठाउँमा म सर्छु भन्न पनि पाइयो क्या। त्यो आफूसँग बस्ने स्किल हो। अनि अरू अरू काममा आउनुभयो भने जस्तै कि क्लिनर, स्टेवर्ड हो, त्यसमा भएन भने त्यही लेभलको त्यही पोस्ट हुन्छ। अरू ठाउँमा गयो भने हामीले त्यो पोस्ट माथि नेक्स्ट लेभल जेनेरेसन गर्न सकिन्न। त्यसैले म भन्छु होइन, काम सिकेर 1-2 वर्ष लाग्छ होइन, मेहनत गर्नुपर्छ, अवश्य फल पाउँछ। त्यसैले काम सिकेर विदेश आउँदा चाहिँ एकदमसँगले सोचेर, मेन पावरले लास्टै ठगिन्छ, मलाई पनि ठग्यो हल्का होइन, त्यही भएर सबैलाई ठगिरहेको हुन्छ। Free visa, free tickets, free accommodation भनेको चाहिँ फ्री, यहाँ चाहिँ एभ्रिथिङ फ्री, 3 टाइम खाना यो सबै फ्री, सुत्न बस्न उठ्न 3-4 टाइम खाना, गाडी, छुट्टी दिइरहेको हुन्छ। छुट्टी पनि कोही कोही बेला हप्तामा दुईचोटि हुन्छ, कोही कोही हप्तामा एकचोटि त जहिले कम्पलसरी हो, हप्तामा दुईचोटि पनि हुन्छ, कोही कोही बेला तिनचोटि पनि हुन्छ होइन। अनि त्यही भएर एकदम बुझेर आउनुपर्ने हुन्छ। अनि केटाहरूले चाहिँ त्यही हो, काम चाहिँ सिकेर आउनु, जे आफूमा स्किल छ त्यही काममा आएको राम्रो, किनभने भोलि त्यो कामलाई अलिकति पर अलिक नेक्स्ट लेभल पनि लान सकिन्छ। त्यही भएर भन्छु होइन, अब म चाहिँ यस्तै हो, जानुपर्ने हुन्छ। अन्त त्यसैले अब सामान तामान चाहिँ रेडी हाल्नु पऱ्यो। पैसा बोकेको बोकेन, डलर पैसा त थियो होइन, अब डलरले गएर कफी त खानै पऱ्यो, नोट पनि छ, अब केही छैन, नोटले नै खाइदिनु। यहाँबाट सबै जानुपर्ने हुन्छ यस्तो गरेर होइन। हाम्रो यो उ त्यो ए रुम चाहिँ हाम्रो, यो बी रुम चाहिँ मेरो साथीको, अनि यहाँ सी छ होइन, तिनवटा छ, एउटा फ्ल्याटमा तिनवटा रुम छ, तिनवटामा हामी एक एकजना छौँ, छुट्टा छुट्टै छौँ। अनि कोही कोही बेला त लक लगाइदिएको हुन्छ, चाबी नै बोक्नु नगए त्यही गाह्रो हुन्छ। ड्युटीबाट आयो चाबी नै हुन्न आफूसँग, अनि फेरि कुर्नुपर्छ, कसलाई फोन गर्नुपर्छ होइन। अनि यस्तै हो, म चाहिँ फ्ल्याट 3मा छु, 3 फ्लोरमा माथि। हाम्रो चाहिँ 8 फ्लोर छ होइन, माथिसम्म हुन्छ। यहाँ घरहरू चाहिँ लास्ट अग्लो अग्लो होइन, केही प्रब्लम भयो भने पनि झर्न सकिनँ, त्यही हो टेन्सन भनेको चाहिँ। अनि मेरो लिफ्ट चाहिँ यहाँ आउँदैछ होइन, लिफ्ट पनि आइसक्यो होइन यहाँ। अनि हल्का यस्तोहरू जानुपर्ने हुन्छ। मेरो कपाल देखेर चाहिँ मलाई कम्प्लेन गर्छ होला, यो मुन्द्रा पनि लाएछ होइन, कपाल पनि यस्तै काटेको छ। अब देखिन्न नि त, पाल्न त पाइयो भनेर चाहिँ काटेको होइन। अनि त्यही भएर यो मुन्द्रा यस्तो छ होइन। यो चाहिँ हाम्रो बाहिरको दृश्य हो। सेफ सर यहाँ हुनुहुन्छ। सेफ जाने बेला भएन? जाने बेला भएन? नो।
चाहिने कुरा पो
केमा चाहिने गर्नु?
त्यहाँ किचनतिर गर्दै गरेर पो
अब किचनमा फनेला अनि त्यहाँ यत्रो बोर्ड टाँसिदिएको छैन।
केही समस्या पर्दैन, केही समस्या पर्दैन त, बिस्तारै यसो गरेर त्यो
किचनको खाना देखाउनु,
खानाहरू देखाउने,
पेस्ट्रीमा आएर तपाईँहरूको खाना देखाउँछु म, हाम्रो त खाना देखाउन्न के।
उयो पनि देखाउने, त्यहाँ म यस्तो रहेछ, यहाँ यस्तो छ भनेर पो अनि पो त यहाँ मान्छे भएर के के गर्नु अब।
यहाँ पनि त्यही भइरहेको छ कि। अब म चाहिँ अब टक्क गएर होइन कफी सफी खाएर हाम्रो सेफलाई चाहिँ भेटेर अनि कफी सफी खाएर जानुपर्ने हुन्छ। अनि हाम्रो सेफ चाहिँ अलिक कडा छन् कि, सिनियर मान्छे हो, विदेशमा हल्का फ्लर्ट स्लर्ट गर्नु पाउन्न नि त। अनि यो बकाला भन्ने यस्तो हुन्छ, पसललाई चाहिँ यहाँ बकाला भन्छन् होइन। अनि पैसा हाल्ने दुलो चाहिँ यहाँ छ होइन, यहाँ दबाएर यहाँ चाहिँ कफी झर्छ, कफी झरिसक्यो। Let's go. अब उता गएर खानुपर्ने हुन्छ। हाम्रो गाडी चाहिँ यही हो होइन, बस्ने ठाउँ पो छैन त। अब बिहान बिहानै अनिदोमा उठ्नु पऱ्यो होइन, अनि मुखसुख धोयो, अनि काम गर्ने म एउटा काम गर्ने साथीहरूलाई चाहिँ के आइडिया दिन्छु भने होइन, ड्युटीबाट आएर नुहाइधुवाइ गरिहाल्नु, किनभने बिहान कोही कोही बेला ढिलो उठिन्छ, 10-15 मिनट मात्रै टाइम हुन्छ, 10-15 मिनटमा नुहाउन भ्याइन्न के। अनि राति नै नुहाएर सुत्यो भने चाहिँ ठ्याक्क बिहान बिहानै जान पाइयो नि त। उठ्यो, मुखसुख धोयो, लुगा लायो, चलिहाल्यो होइन, त्यस्तै गर्नुपर्छ होइन। यो चाहिँ निन्जा टेक्निक हो, मेरो पर्सनल टेक्निक, कसैलाई भन्दिनँ होइन। यो टेक्निक सबैले युज गर्यो भने चाहिँ राम्रो हुन्छ कि। यहाँको मान्छेहरू चाहिँ अनौठो अनौठो लाग्छ क्या मलाई त, अति अनौठो क्या। केटाहरू पनि अनौठो लाग्छ, केटीहरू त झन् अनौठो लाग्छ होइन। सबै आफ्नो आफ्नो ड्युटीतिर हिँडिरहेछन् होइन। त्यो फ्ल्याटमा चाहिँ अस्ति नै एकजना मान्छे झुन्डेर मरेको रहेछ नि एउटा, के भएर मरेको खै, बोयफ्रेन्डको त्यस्तै त्यस्तै छ अरे नि त, लभ पनि पर्नुहुन्न बाहिर आएर धेरै। अनि ल अब गाडीमा चढेर अनि भरे गाडीमा गएपछि हेर्नुपर्छ है त। बस्छ कि हाम्रो यस छ होइन, यस्तो लाग्नै पऱ्यो, चिसो त हुनै पऱ्यो। अनि बसमा आइसक्यो, अनि दृश्य चाहिँ यस्तो छ। अब बस जान लागिसक्यो, अनि गएर हेरौँ बाटोमा कस्तो हुन्छ होइन, हेर्दै जानुपर्छ होइन, हेर्नु त पर्यो। अनि जसले हेर्दै हुनुहुन्छ होइन, सब्सक्राइब गरिदिनु होला, त्यही हो। लाइक कमेन्ट पनि यसो हानिदिँदै गर्नु होला, यसो माया देखाइदिनु होला होइन। सबै आइरहेछ।